चाहिँ बाइक बनाउनु पर्ने थियो र बाइक रिपेयरिङको लागि चाहिँ बहिनी ओ रनमती यसले झन्डै हानेर राम्रो साँचो गयो यार, छुपाइ जस्तो गर्छ त हौ। राम्रो यो मुला गाडीले त यो झापा पुवा जाने गाडी र विराटनगर जाने गाडीसँग त मार्छ यिनीहरूले त यार। सानो चल्दैन अहिले म 80-90मा छु, मलाई टपेर यार बाइक बसले क्या छक्कै पऱ्यो। सानो पावर थिएन हौ, आमामामा हावाले लडाउनु खोज्दै थियो सानो कुरा क्या त नि। आमामामा।
सुतेन होइन।
अँ। ए के कारखानाहरू नेपालमा पनि गरौँ भन्दा हुन्छ, तर के गर्ने यस्तै छ नेपालमा, सरकारले दिँदैन। बाटो चाहिँ ठुलो छ र मात्र है। हो नि त, कस्तो
बाइक के अरे।
धुलोले लास्टै हाने यार। मास्क त एउटा किन्नु पर्थ्यो यार। होस् न हौ, अब धुलो खाएरै माटो खाएर हुर्केको मान्छे हो कि, अलिअलि धुलो खानुपर्छ, केही फरक पर्दैन। लागेको पनि छैन। ए बाइक चाहिँ बवाल बनाउनेवाला छु भनेको कस्तो कस्तो भएर दामी बनाएर देखाउँछु।
पानी परेर राम्रो धुलै धुलो बनाएको छ है धरानको रोड त।
हो,
त्यो धनकुटे रोडमा त नि पुरा धुलो त बुङ बुङ क्या यस्तै।
अनि त्यो माथिबाट त्यो धुलाबाट आएको रहेछ नि त माथितिर।
माथिबाट त्यो उबाट झर्दो रहेछ क्या, झुस्रेबाट झर्दो रहेछ क्या।
यो धुलोमा त माथिबाट ट्राफिकहरू पनि कसरी बस्छ होला यस्तो धुलोमा पुलिसहरू त यार। धुलोमा है बिजोग छ है।
हेर्नुहोस् दर्शकवृन्द, हाम्रो
कहाँ धुलो
नम्बर 1 प्रदेश नम्बर 1 नम्बरको स्थिति। नम्बर प्रदेशको यो को हो त के अरे राजधानी
विराटनगर त आइएको छैन नि त।
हेर
यो त यो सुनसरी भित्रै पर्छ होला हौ यो त यार।
हेर नि, यो मोरङ हो नि, मोरङ हो नि, मोरङ हो नि, अलिक अघि परेदेखि भइसक्यो नि।
मोरङ त ऊ पो त विराटनगर पो त।
हो त नि, त्यो हेर त मोरङ त हो त नि। जिल्ला चाहिँ मोरङ छुइसक्यो होइन, तर विराटनगर चाहिँ
यो मोरङ जिल्लामा पर्छ र? धुलो यस्तो उठिरहेको छ नि।
ओहो भएको त
हामी त
हजुर घरतिर
ट्राफिकले अब ज्याम गर्छ भन्ने हुँदैन होइन, ट्याक्क लगाएर कागजपत्र बोक्ने होइन, ट्याक्क लगाएर रुल्स फलो गर्ने होइन, अनि गर्दै हिँड्ने क्या।
त्यही त। यताको घरहरू चाहिँ कस्तो पुरानो पुरानो टाइपको क्या है।
विराटनगर यहाँको विशेषता भनेको विशेष चाहिँ अब कारखाना
अँ
चोर नगरे हो होइन, क्यामेरा फोकस हेर्ने।
अँ
अनि तपाईँ यार भ्लग बनाएपछि यहाँको विशेषता चाहिँ मेन
यो विराटनगर बस पार्क हो नि सर। अँ यता उतापट्टि हो।
विराटनगर चाहिँ सबैभन्दा पुरानो दुधमिल पनि यहीँ छ होइन, तर बन्द भइसक्यो।
अँ यहाँ चाहिँ बस पार्क हो। अब यहाँदेखि यता भित्र छिर्नुपर्छ त, उयो तलदेखि यता भित्र।
कता अहिले
अँ
अब इन्डिया पुगेको
इन्डिया त कहाँ पुग्छ त अहिले, त्यो धेरै तल छ।
चिन्नु त हुन्छ नि।
अँ
तलदेखि
एकछिन त
कहाँदेखि भन्छु
अलिक तलदेखि होला यार।
थाहा छैन भने सोध्नुपर्छ है सर।
यता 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 घुम्नु ल, उयो उँधो जस्तो लाग्यो, त्यो सोध्नुपर्छ घुमाएर। उँधो चाहिँ होइन, हुनु चाहिँ होइन, हुनु चाहिँ यो पनि हाइवे हो, तर यता घुम्नु पर्छ जस्तो लागेको छ क्या बाटो।
तपाईँ जान त गएको हो कि होइन भन्नु न।
गएको नि घुम्ती पर्छ क्या, यहाँदेखि चाहिँ सर्टकट ठ्याक्कै तलै पुग्छ क्या।
हो सोधौँ न त,
अँ अँ तल
पर काम गर्नेलाई सोध्ने भनेर नि सोध्नु त यसो।
ए केटीहरूलाई सोध्नु न, जोगमुनि जाने बाटो यताबाट पुग्छ? जोगमुनि जाने बाटो
जोकमुनि यताबाट जाँदा
यो बाटो सर्टकट जाँदैन? यो हाइवे गयो भने पुग्न पुग्छ।
तलबाट यसो भित्र छिर्ने छ। ए हुन्छ ल,
दुई साइडमा छ। ल म त यो
अँ तलबाट यसो छिर्ने रहेछ। तपाईँले पत्ता चाहिँ लाग्यो हो, तर अलिकति धसाले किन अरे
यताबाट छिर्नु जानुपर्छ। यता त्यस्तो यता छिर्नु छिरेको म अलिक अगाडि उयो चोकबाट हो कि जानु उयो त चोकबाट
अझै तलबाट होला हौ सर, अलिकति तलबाट क्या घुमाउनु पनि बेर लाउँदैन है फेरि।
हो। म त साह्रो डर लाग्छ यार। अलिक तल छिरेको
बिहान भएर
गाडी
यसो
हाँ? नहीं आएगा? आम्मा।
तुम्हारा रेल बहुत स्पिड कुदेगा।
यार, यत्रो आइयो होइन, दुःख मात्र भयो जस्तो लागिसक्यो त। मरे पनि पाउँदैन माथि त झन्।
सर होइन,
त्यही त। के भन्ने ठाउँ अरे यो? फार्मेसी अरे?
फार्मेसी।
फार्मेसी गन पो त।
फार्मेसी।
हामी चाहिँ यहाँबाट इन्डियाको फार्मेसी गन भन्ने ठाउँमा आइयो।
टायर पाइएन।
टायर पाइएन यार, सामान खोजेको मरे भेटाइएन त। खोजेको सामानै भेटाइएन यार, त्यो दुःखै मात्र भयो। लगभग जोगबुढीदेखि त हामी त कति किलोमिटर आइयो यार? 15-20 किलोमिटर त आइयो है। हामी चाहिँ साथीहरू सामान नपाएर हामी चाहिँ फर्किँदै गरेको। हामी चाहिँ अहिले विदेशमा छौँ क्या, विदेशमा। सामान नपाएर हामी चाहिँ पुरा। कता हो हामी जाने? उता रे ऊ पनि होइन, तपाईँले बिर्सिहाल्नुहुन्छ हौ।
हो र, यता पनि आयौँ हामी अघि।
अघि गएर यताबाट आएको नि।
तेल सकिएछ अनि कहाँ?
हँ? तेल सक्यो?
चिन्ता मत नहीं लेने का चिन्ता। हमारे पास स्टक में स्टक। क्या है, हिन्दी बोल्ने?
हामी चाहिँ अहिले ठ्याक्कै के अरे ठाउँको नाम?
फार्मेसगन्ज है।
फार्मेसगन्ज, फार्मेसगन्ज भन्नु मलाई लगभग 10 चोटि भनिसकेँ, बिर्सकेपछि। यता यहाँदेखि यता हौ।
जान्छ।
यहाँदेखि यता जानु। अर्काको देश आइएको छ, कहाँ डर छ यार, हामीले बिस्तारै ट्र्याक्टर आउँछ, मार्छ यसले फेरि।
ट्र्याक्टर कुदाइ पनि यो हो त नि यार।
त्यता चाहिँ कुन बाटो? पटना जाने बाटो रहेछ, पटना जाने बाटो, डेन्जर बाटो छ यार। ओए साथी हो, नेपालमा चाहिँ यो रेलबाट चाहिँ खानेकुराहरू आउँदो रहेछ। ए, यहाँ पुरा लामो छैन र है? सबै रेलबाट आएर यहाँदेखि चाहिँ ट्याङ्करले चाहिँ लान्छ क्या, गाडीले चाहिँ।